आऊ छेउमा बसिदेऊ न, तिम्रो तारिफ गर्छु सुन। कति सुन्दर कति सुशील तिमी भनी गाउँछु गीतमा। आऊ छेउमा बसिदेऊ न, तिम्रो तारिफ गर्छु सुन। मेरो नाम नवीन ऋषिदेव हो।
वाह वाह। अहिले समस्या के छ भन्नुहोस् त तपाईँहरूको चाहिँ?
समस्या थुप्रै छ सर हाम्रो समुदायमा, जस्तै के भन्छ तपाईँको कतै जाँदाखेरि त्यो नागरिकता छैन र नागरिकता जसको छ श्रीमानको श्रीमतीको छैन भने उसको बुवाको जन्मसिद्ध हुन्छ, त्यसको पनि बन्दैन नागरिकता, त्यो पनि समस्या हो। र पनि हामी छुवाछुतको अघि मेयरले भन्नुभयो छुवाछुत छैन भनेर, तर मैले म एउटा मुसहर समुदायको एउटा सिङ्गर हुँ, तर मलाई नै भेदभाव छुवाछुत गर्नुभएको छ।
कसरी छुवाछुत गर्नुभएको छ
जस्तै कुनै कार्यक्रम यहाँ सोनबर्सीमा गर्छ या मोरङमै कतै यो वाडा यो के भन्छ तपाईँको नगरपालिकाले यो मुसहर कलाकार सम्झेर कतै कतै पनि यो इन्भाइट हुँदैन, बाहिर बाहिर टोटली कलाकारलाई बोलाउँछ। तर यो मुसहर सम्झेर मैले दोमनामा कार्यक्रम हुँदा पनि महोत्सवमा म आफै गएर त्यहाँ भनेको थिएँ, तर पनि हुँदैन त हुँदैन, मुसहर हो मुसहर हो भनेर मैले त्यहाँ पनि नेगेटिभ गरौँ।
भने मुसहर भएकै कारण तपाईँले गाउन पाउनु भएन त्यस्ता ठाउँहरूमा,
भएन, त्यो स्टेज मलाई चाहिएन। यहाँ सोनबर्सीमा हुनुभएको थियो पोहोर चाहिँ सर नै छ, त्यो सबै बाहिरको ठुल्ठुलो कलाकारहरू र आएको थियो, तर म पनि लगभग 51वटा गीत मैले मैथिलीमा गाएको छु र पनि एल्बम गीतहरू, तर यहाँ चाहिँ त्यो मिलेन मलाई। अनि मलाई एउटा फेकुवा जस्तै हुन्छ नि जोन जस्तै एक दिनमा आजै आउनुपर्छ भनेर एउटा यत्तिकै मैले मात्र बोलाउनु भएको थियो, अरू विभेद छ।
भनेपछि अलिकति विभेद छ।
सुनु दिना भद्री के कहानिया गे, जेकर कालू निरसो मैया, रचलै इतिहास जानै दुनिया गे, रुधनी बुधनी जेकर कनिया, कालू निरसो मैया गे जेकर कालू निरसो मैया, कालू निरसो मैया गे जेकर कालू निरसो मैया, रचलै इतिहास जानै दुनिया गे, सुनु भद्री के कहानिया।
वाह वाह वाह, ल वाह वाह। तपाईँ यो आग्रह गरिराख्नु भएको छ कि मुसहरमाथि हुने विभेद चाहिँ अन्त्य गरौँ र मुसहर कलाकार होस्, शिक्षक होस्, विद्यार्थी होस् अथवा जोसुकै होस्, अवसर दिउँ।
हजुर सर, अवसर दिउँ उहाँलाई।
अवसरको खोजी छ, दयाको होइन।
हजुर हजुर, दिएको होइन, अवसर खोजेँ सर।
हस्, धन्यवाद छ।